हाम्रो बजेट चाहिँ 10वटालाई सम्बोधन गर्ने मात्रै हुन्छ। 10वटा जतिलाई सम्बोधन गर्ने बजेट मात्रै हामीसँग हुन्छ।
कुरा लिएर आउनुभयो भने त म मिल्दै मिल्दिनँ भन्ने कुरा उहाँको मैले पनि।
हो। यहाँ धेरैजनाले चाहिँ मिल्नुपर्छ कि मिल्नुपर्छ भन्दैछ। मिल्न के उहाँलाई बाध्यता हो? मिलाउनै पर्ने, मिल्नुपर्ने बाध्यता।
के अरे, आज चाहिँ मैले यो श्रमदानको लागि धरानमा जुन हामीले 2 वर्ष प्लसमा होइन, 2 वर्ष बढी भइसक्यो श्रमदान सुरु गरेको र 2 वर्ष प्लसमा जुन हामीले चाहिँ नि श्रमदान गरिरहेछौँ धरानमा, यसका लागि चाहिँ अब हामीले अलिकति यसलाई एक खालको नीति नै बनाएर अगाडि लानुपर्छ भन्ने विषयमा किन बनाउनु पर्ने त है, यो श्रमदानलाई चाहिँ हामीले अब संस्थागत गर्नुपर्ने, नीतिगतै यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने भन्ने कुरा चाहिँ किन आवश्यक छ भन्ने कुरामा केही तपाईँको चाहिँ नि नगरवासी साथै नेपालभरि नै प्लस नेपाली भाषा बुझ्नुहुने जो जति हुनुहुन्छ उहाँहरूलाई मैले केही कुरा भन्नुपर्नेछ। अब यो हामीले श्रमदान किन गर्नुपर्ने भन्ने बारेमा हामीलाई थाहा छँदैछ। हाम्रो चाहिँ नि आवश्यकताहरू अब 100वटा आवश्यकताहरू वर्तमानमा हाम्रो आवश्यकता 100वटा छन् भने हाम्रो बजेट चाहिँ 10वटालाई सम्बोधन गर्ने मात्रै हुन्छ। 10वटा जतिलाई सम्बोधन गर्ने बजेट मात्रै हामीसँग हुन्छ। अनि बजेट पर्खिरहँदाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो सेवा सुविधा र आवश्यकताहरू परिपूर्ति नहुने भएको कारणले अब हामीले श्रमदानलाई अत्यन्तै धेरै बृहत र देशव्यापी राष्ट्रव्यापी बनाउनुपर्छ भन्ने मेरो अनुरोध छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई मेरो हार्दिक अनुरोध के छ भने अब हामी एक घर एक श्रमदाताको नीतिमा अगाडि बढौँ होइन। एक घर एक घरबाट एकजना श्रमदाता निस्किने गरी है। र यसरी चाहिँ नि हामीले श्रमदान गऱ्यौँ भने निकै ठुलो उपलब्धि हामी हासिल गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई एक घर एक श्रमदाताको नीतिमा अगाडि आउनका लागि र देशका लागि काम गर्नुपर्छ भन्ने चेतनालाई चाहिँ नि व्यापक बनाउनका लागि र मुख बजाएर पेट पाल्ने होइन, मुखको भरमा पेट पाल्ने भन्दा पसिना बगाएर होइन, फिजिकल श्रम गरेर, श्रम भन्ने बित्तिकै सबै फिजिकल नै हुन्छ भन्ने त छैन छन चाहिँ, तर विशेष गरी उत्पादन भनेको चाहिँ माटोबाट हुने भएको कारणले माटोमा नै श्रम गर्नुपर्छ भन्ने मेरो तर्क हो। त्यसो भएको हुनाले हामीले चाहिँ नि यो श्रमदानलाई चाहिँ व्यापक रूपमा लैजानुपर्छ। हामीले मुख बजाएर होइन भात खाने, कुरा गरेर गफ गरेर भात खाने जुन एउटा हाम्रो कुचलन छ, त्यो चलनको अन्त्य गरेर अब चाहिँ हामीले पाखुरा बजाएर पसिना बगाएर बजाएर भात खाने चलनको सुरुवात नेपालमा गर्नु जरुरी छ। यो गरिएन भने दिनदिनै अहिले हाम्रो विदेशी ऋण 24 खर्ब भन्ने जानकारीमा छ भने अब त्यो 25 खर्ब हुँदै हुँदै त्यो चाहिँ तपाईँको होइन 30 खर्ब, 50 खर्ब, 100 खर्ब हुँदै हुँदै तपाईँको चाहिँ अगाडि जान्छ। भोलिको दिनमा चाहिँ नि हाम्रो देश चाहिँ विदेशी ऋणमा चुर्लुम्म डुबिसकेपछि देशको अस्तित्व नै नामेट हुने खतरा पनि देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, काम गर्ने संस्कृतिको, श्रम संस्कृतिको सुरुवात गरौँ। हामी सबै मिलौँ, यहाँनिर यो पार्टी यो जाति नभनेरौँ होइन। देश भन्दाखेरि सबै पार्टीलाई फाइदा छ, देश भन्दाखेरि सबै जातिलाई फाइदा छ। देश भन्दाखेरि कुनै पार्टीलाई फाइदा कुनै पार्टीलाई बेफाइदा भन्ने हुँदैन होइन। र देश भन्दाखेरि कुनै जातिलाई फाइदा कुनै जातिलाई चाहिँ बेफाइदा भन्ने हुँदैन। हामी यहाँ जे जति बसेका छौँ होइन, तपाईँको चाहिँ नि सबैजना नेपालीलाई चाहिँ नि फाइदा छ।
यसो भएको कारणले गर्दाखेरि यो देशलाई बनाउनुपर्छ भन्ने साझा अभियानमा हामी सबैजना जुट्न जरुरी छ, म त्यो भन्न चाहन्छु। र यहाँहरू सबै जनासँग चाहिँ नि श्रम गर्न सकौँ। यो श्रम गर्ने कल्चरलाई संस्थागत गरौँ। यो श्रम गर्ने कल्चरलाई चाहिँ नि अब यो चाहिँ केही वर्षका लागि अथवा एकजना मान्छेको जीवनभर मात्रै हुने भन्ने किसिमले नभएर यसलाई चाहिँ हामीले नेपाली संस्कृति, श्रम संस्कृतिकै रूपमा स्थापित गरेर हाम्रा चाहिँ नि आउँदा पिँढीहरूलाई पनि पिँढी दर पिँढी यो चाहिँ नि होइन अनुसरण गरिने गरी जस्तो किसिमले चाहिँ नि वर्षमा आउने चाडबाडहरू होइन चाहिँ नि हाम्रो चाहिँ नि संस्कृतिको रूपमा यो हजारौँ वर्ष पहिलादेखि रहिआएको छ। यसरी नै हामीले चाहिँ यो काम गर्ने संस्कृतिलाई स्थापित गरेर अगाडि बढाउनुपर्छ। यसका लागि म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, थोरैमा पनि हप्ताको एक दिन चाहिँ होइन, 6 दिन आफ्नो काम आफ्नो पेटको लागि गरे पनि एक दिन चाहिँ देशको लागि श्रमदान गरौँ, म त्यो भन्न चाहन्छु। र भोलिको हाम्रो श्रमदानको काम चाहिँ भोलि असार 1 गते पऱ्यो होइन, 81 सालको असार 1 गते चाहिँ हामी कोका खोलाको पाइपलाइनलाई अन्डरग्राउन्ड गर्नका लागि जानेछौँ। धरान 18 को ग्रिन टी, जहाँ म यहाँ अहिले बसिरहेको छु, यहाँनिर चाहिँ 7 बजेको समयमा बेला भएर गइसक्नुपर्ने छ। त्यसका लागि पनि मैले चाहिँ नि यहाँ अहिले धरानभित्रकाहरूलाई चाहिँ आह्वान गर्न चाहेँ र यति भन्न चाहन्छु। सबैको जय होस्, शुभ होस् सबैको।
कुरा लिएर आउनुभयो भने त म मिल्दै मिल्दिनँ भन्ने कुरा हो उहाँको।
हो।
मैले पनि
अनि यहाँ धेरैजनाले चाहिँ मिल्नुपर्छ कि मिल्नुपर्छ भन्दैछ। मिल्न के उहाँलाई बाध्यता हो? मिलाउनै पर्ने, मिल्नुपर्ने बाध्य हो?
अब त्यो नियम के छ, नियममा मिल्नु पर्यो, बाध्यता त बाध्यता होला, तर पनि उनीहरूले राम्रो काम गरेन भने व्यथिति लिएर आयो भने कसरी मिल्ने त? व्यथिति कुरा लिएर आयो भने, जनताको विपरीत कुरा लिएर आयो भने, जनताको विकास विपक्ष आयो भने कसरी मिल्ने? लु भन्नुहोस् त तपाईँहरू पत्रकारहरू। फेरि
हो। अब के गर्नु त? अब के गर्नुपर्छ होला? अब
उहाँहरूले व्यथिति चाहिँ उतै बिसाएर आउनु पर्यो।
आउनु पर्यो।
अनि यहाँ आएर उनीहरूले चाहिँ जनताको पक्षमा काम गर्नु पर्यो, जनताको पक्षमा विकास गर्नु पर्यो। खानेपानी खोइ दिएको, खोइ बाटो विकास गरेको, केही पनि गरेको छैन उनीहरूले।
घरि जलधार बेचेर खाउँ भनेर मिल्नुपर्ने, घरि त्यो के अरे पार्कहरू आदि नै बारेर लानुपर्ने, बार्नुपर्ने सरकारी जमिन के अरे तपाईँको हडप्दा पनि म मिल्नुपर्ने, अनि मात्रै उनीहरू मिल्ने भन्छ। म त्यसरी मिल्न सक्दिनँ भनेर मेयर साहबले भनिसक्नुभयो,
अब म त जनताको पक्ष हो, त्यस्तो काम त हुँदै हुनु सक्दैन। यस्तोले त हामी त पहिलादेखि 30-40 वर्षदेखि अघाइराखेको छौँ हामी। यसरी जग्गा बेचेर खाने, ढुङ्गा गिटी बलौटा बेचेर खाने बारेमा त हामी त मान्दै मान्दैनौँ। जनताको विकास गर्नु पर्यो, जनताको भलाइ गर्नु पर्यो, खानेपानी ल्याइदिनु पर्यो, बाटो विकास गर्नु पर्यो, बिजुली बत्ती पानी सबैको सुविधा दिनु पर्यो, आर्थिक विकास, सांस्कृतिक विकास सबै गर्नु पर्यो, भौतिक विकास, तब मात्रै हामी मान्छौँ।
नत्र मान्नेवाला छैन। अब
मान्नेवाला छैन। यो मेरो सरकारमा पुऱ्याइदिनु, यो म पब्लिकको आवाज हो, म जनताको आवाज हो, मेरो
जनताको आवाज है।
जनताको आवाज हो। यो कुरा चाहिँ तपाईँहरूले सरकार समक्ष पुऱ्याइदिनु, चाहे त्यो सरकार पनि विपक्षमा भएको होला सायद मेरो विचारमा। सरकारले पनि यो विरोध गर्दैछ, यी पार्टीहरूको कामै छैन। अब
आखिर किन मेयर हर्क साम्पाङलाई खालि चौतर्फी घेराबन्दी गर्न खोज्छन् यो विषय
यो कारणै म भन्दैछु त, यो पार्टीको कारण हो।
पार्टी?
माथि पार्टीमा फटाफटाहरू चोरहरू बसेको छ, यिनीहरूले अनि राम्रो काम गर्ने मान्छेलाई देख्न सकेको छैन। यो कुरा पनि पुऱ्याइदिनु संसद भवनमा भन्न म चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।